जिन्दगीमा के चाहिँ काम गरिनँ होला मैले। अहिले 41औँ वसन्त पार गरिसकेँ। त्यो 41 वर्षमा मेरो एक्सपिरियन्सहरू धेरै छ। अब 11 क्लियर गरेर टक्कसँगले अब त्यतिखेर अब हल्का म चाहिँ अब यो लागु औषध सेवन गर्थेँ है। त्यतिखेर चाहिँ अब लागु औषध किन्नु पऱ्यो, त्यतिखेर त आउँदैन। अनि त्यसपछि म त्यतिखेर के गरेँ भने फर्स्टमा मैले पेन्टिङ काम सुरु गरेँ। पेन्टिङबाट अलि भ्याउँदै भ्याउँदै त्यसबाट लागु औषध खान्थेँ है। अनि सेकेन्डली पछि पछि छोडेर गएँ, डिप्रेसन भयो मलाई। त्यसपछि म विदेशतिर हुर्केँ, विदेशमा गएँ। विदेशमा पनि पसिनै पसिना भएर काम गरियो है। त्यहाँबाट फेरि फर्किएँ, फर्केर 5 वर्ष पछाडि काम गरिसकेर फर्किएँ है। अनि अहिले फेरि अहिले भन्दा चाहिँ अब योभन्दा अलिक अगाडि कामहरू त के के गर्यो के के गर्यो है। अब त्यो भनिराख्नु भने के भनिराख्नु होइन। अनि गर्दा गर्दै गर्दा गर्दै अनि अहिले चाहिँ मैले यो होटल कटेरो भन्ने खोलेको छु है। अब यहाँ पनि काम गर्ने मेरो यो चाहिँ फेरि वान ह्यान्ड मोमो है, यो वान ह्यान्ड पोर्क मोमो, किनभने आफैले बनाएको, आफैले सबै चिज आफैले गरेर अरूले छोएको छैन यसमा चाहिँ होइन। वान ह्यान्ड पोर्क मोमो हो। अनि एक्लै दिन्छ, अब के गर्नु, अब छैन, सघाउने छैन। दिएको छ दिएको छ दिएको छ दिएको छ दिएको छ दिएको छ है, बनाएको छ बनाएको छ बनाएको छ बनाएको छ। अनि बनाएर टक्कसँगले अहिले चाहिँ के भने एउटा सन्तुष्टि चाहिँ हुँदो रहेछ है, आफ्नो देशमा बसेर टक्कसँगले चलोस् नचलोस्, तर आफूले अर्को अन्डरमा काम गर्नु परेन नि त। आफ्नै अब टाइममा, आफ्नै इच्छाले आफ्नै टाइममा बनाउनु पाइयो होइन, त्यतिमै खुसी क्या। अब यस्तै छ दिन मेरो चर्याहरू, फेरि दिएको छ दिएको छ दिएको छ, बिहानदेखि बेलुकासम्म चाहिँ मेरो यही हुन्छ है। त्यही भएर चाहिँ म अहिले सामाजिक कार्यक्रमहरूमा पनि सहभागी हुन पाएको छुइनँ है। अनि सचेत धरानी समूह म अबद्ध छु होइन, यसमा पनि जानु सकेको छुइनँ, कुनै उसमा पनि जानु सकेको छुइनँ। त्यसको लागि म यही भिडियो तर्फबाट सबैलाई माफी चाहन्छु। यहाँ मेरो मोमो तयार भइसक्यो। अब यहाँ जिउहरू दुख्यो हो, टक्क बेला चाहिँ स्टिम गर्ने, टक्क पानी थापेँ, टक्क पानी थापेर टक्क यहाँ आगो बाल्यो, टक्क बसाइदिएँ। ठ्याक्कै अब 15 मिनट पछाडि टक्क चेन्ज गर्नुपर्छ है। ल 15 मिनट पनि भयो है। अब टक्क अदली बदली, तलको माथि माथिको तल बनाउनुपर्छ है। टक्क 15 मिनट पछाडि टक्क ल यो पनि भयो है। अब टक्क लगाइदियो। अनि फेरि 15 मिनट पर्खिनुपर्छ है। ठ्याक्क टोटल चाहिँ आधी घन्टा। अब टक्क 15 मिनट पनि भयो। अब यहाँ ready ready momo is ready, one hand momo, pork momo. ल यसलाई अब टक्कसँगले मैले निकालेँ सर। अब यसलाई मिलाउनु पऱ्यो भिजाएर, टक्क खाना आउनेलाई टक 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 फेरि यसलाई तताएर दिनुपर्छ है। यस्तै छ अहिले मेरो हालचाल चाहिँ, मेरो अहिलेको जिन्दगी भनौँ न, लाइफस्टाइल अहिलेको यस्तै छ है। सबैलाई हेर्नुहोला, तर यसमै म खुसी छु है। काम आफ्नै काम होइन गरेर यस गरिरहेको छु, मलाई त्यहीमै सन्तुष्टि छ है। मलाई धेरै धनी हुनु पनि छैन होइन, मलाई आफूलाई खानु लाउनु पुगोस् त्यति मात्र, मलाई त्यति भएपछि सन्तुष्टि है म। यति भन्दै अब मेरो यो भिडियो पनि सिद्धियो।